नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम स्थानीय विकासमा आज हामी काठमाडौँ महानगरपालिका अन्तर्गतको वडा नम्बर 29 को विकासको गतिविधि कार्यक्रम स्थानीय विकासमा प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरपालिका केन्द्रीय राजधानी सहर तथा मुलुककै एउटा पुरानो सहर हो। धार्मिक सहिष्णुता र उच्च सामाजिक मानव सम्बन्ध रहेको यस महानगरको इतिहास रहेको छ। यो महानगर नेपालीहरूको आकर्षणको केन्द्रबिन्दु पनि रहेको छ र यो महानगरपालिकाले समय अनुसार परिवर्तित हुँदै महानगरवासीलाई कतिको विकासको अनुभूति दिन पाएको छ त, कतिको विकास गरेको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। विशेष गरेर वडा नम्बर 29 ले के कति काम गरेको छ यो 2 वर्षको अवधिमा। हामी आर्थिक वर्ष 75-76 को समीक्षा गर्दै 76-77 को योजना कार्यक्रमको बारेमा पनि कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हामी कार्यक्रमको सुरुवात गत आर्थिक वर्षको समीक्षाबाट गर्छौँ। गत आर्थिक वर्ष विकासका दृष्टिले वडा नम्बर 29 को कस्तो रह्यो?
अब यो त्यति म सन्तोषजनक त छैन, सन्तोष छैन जुन विकास भएकोमा।
हजुर।
जति हुनुपर्ने त्यति हामीले गर्न सकेका छैन।
हजुर।
त्यो पनि पहिलाभन्दा पहिलाको तुलनामा राम्रै भएको छ।
जस्तो अब जनप्रतिनिधि नै सन्तुष्ट नहुनुको कारण चाहिँ के हो, के छ यसको पछाडि चाहिँ?
यसको पछाडि तपाईँको केही पनि छैन। तपाईँको मेन कुरो के हो, मुख्य कुरा के हो भने हाम्रो नेपालमा अहिले समग्र 29 वटाको मात्र सरकार भएन, समग्र मेकानिजमबाट एउटा चाहिँ तपाईँको चाहिँ चल्नुपर्ने होइन, मेकानिजमबाट चलेको छैन होइन।
हजुर। हजुर।
तपाईँको चाहिँ कसको कर्तव्य के हो, कसको कर्तव्य के हो भनेको त्यो अहिलेसम्म निर्धारणै भएको छैन।
हजुर।
त्यसले गर्दा मेकानिजम पहिला स्ट्रङ बनाउनु पऱ्यो, संयन्त्र भन्छ त्यसलाई नेपालीमा, संयन्त्र स्ट्रङ बनाउनु पऱ्यो होइन।
हजुर।
त्यसले गर्दा संयन्त्र स्ट्रङ भएपछि मात्र तपाईँको चाहिँ के भन्छ विकासको गति अगाडि बढ्छ। अहिलेको भी टालटुरे काम मात्र हो, टालटुरे काम, टालटुरे विकास पहिलाभन्दा भएको छ, भएको छैन भन्नु मिल्दैन मैले, पहिलाको तुलनामा धेरै भएको छ, तर सन्तोषजनक अवस्थामा छैन।
हजुर। जस्तो अब संविधानमा जे जे उल्लेख गरिएको छ त्यही कार्यान्वयन नभएको या महानगरपालिकासँगको समन्वय कमजोर हो, के हो?
संविधान तपाईँको चाहिँ उत्कृष्ट अमेरिकाको जस्तो संविधान छ, कार्यान्वयन बिहारको शैलीमा छ, बिहारी शैलीमा छ होइन।
हजुर। हजुर।
हामी बिहारी शैलीलाई नराम्रो शैली भन्छौँ नि, त्यो कार्यान्वयन पटक्कै छैन।
हजुर।
त्यसले गर्दा टाइम लाग्ला अलिकति, टाइम लाग्ला अलिकति, पछि राम्रो होला आशा गर्न सकिन्छ।
अब जस्तो अब कार्यान्वयनका निम्ति जस्तो अब स्थानीय तहको निर्वाचन भयो, जनताको नजिकको सरकार, अब अहिले त वडा कार्यालयहरूलाई पनि जस्तो अब नगरपालिका, गाउँपालिका, महानगरभन्दा झन् नजिक मानिएको छ, त्यो अनुसारको काम गर्न नसक्नुमा अब यहाँले भन्नुभयो षड्यन्त्र नै त्यस्तो भएको कुरा यहाँले गरिरहँदा जनताले त एकदमै आशा गरेका छन्, बुझ्दैनन् जनताले, या यहाँहरूले नबुझिरहनु भएको या जनताले नबुझिरहनु भएको, के हो यसमा?
जनतालाई आफ्नो ठाउँको माया पटक्क छैन। सबैको दाउ भनेको तपाईँको अमेरिका जाने, अस्ट्रेलिया जाने, त्यो नसक्ने मान्छे कहाँ जाने भने गल्फमा जाने, कोरिया जाने होइन।
हजुर।
कसैलाई पनि यो माटोको माया छैन। अब चारजना यसो भेला भएर आलोचना गरिदियो, के अरे चाहिँ गल्ती देखाइदियो, के गर्यो, अब त्यो एउटा त्यो परम्परा जस्तो एउटा चाहिँ हाम्रो चाहिँ कल्चर जस्तो एउटा चाहिँ डेभलप भइरहेको छ। अब सबभन्दा मेन कुरो चाहिँ अब संसारका जुन अब धेरै देशहरूको दृष्टान्त हेर्दाखेरि तपाईँको अमेरिका, बेलायत, अब साउथ अफ्रिका भनौँ अहिले लेटेस्टमा होइन, अब इन्डिया पनि अहिले तपाईँको ग्रोइङ डेभलपिङ कन्ट्रीमा पर्छ, चाइना भन्नुहोस्, यो कसले बनायो त भन्दा त्यहीँको जनताले बनाएको होइन।
हजुर।
तर हाम्रोमा त्यो पटक्कै छैन, हाम्रो पटक्कै माया छैन। माया हुनु पऱ्यो, सबभन्दा एकदम लगाव हुनु पऱ्यो होइन। अब 5 करोडको बिल्डिङ हुन्छ, 4 करोडको गाडी चढेर हिँड्छ, तर तपाईँको घर बाहिर एउटा यसो उज्यालो बत्ती बालो भन्ने बुद्धि छैन।
जस्तो यहाँ जनप्रतिनिधि, यहाँको जिम्मेवारी एउटा भौतिक विकास मात्र सोच्नुहुन्छ, सामाजिक विकास त्योतर्फ पनि सोच्नुहुन्छ यहाँ?
सामाजिक, पहिला सामाजिकमा सुधार हुन आवश्यक रहेछ। भौतिक विकास त हो, मैले गर्ने त भौतिक विकास, हामीले गर्ने जनप्रतिनिधि गर्ने भौतिक विकास हो, तर सामाजिक विकास पनि आवश्यक रहेछ।
त्यसको निम्ति यहाँको जिम्मेवारी, मेरो जिम्मेवारी के छ भनेर के ठान्नुहुन्छ? यहाँको आफू जिम्मेवारी बोध गर्नुहुन्छ गर्नुहुँदैन सामाजिक विकासका निम्ति?
त्यही त, अब यहाँ व्यक्तिको कुरा आएन, मैले तपाईँलाई पनि भने व्यक्तिको कुरा आएन यहाँ। तपाईँको जस्तै अब कुनै पनि एउटा चाहिँ तपाईँको जस्तो तपाईँको अफिस भन्नुहोस्, तपाईँको अफिसमा एउटा सिस्टम चाहियो, सिस्टमबाट चल्यो भने पो राम्रो हो त।
हजुर।
10जना स्टाफको 10वटा तरिकाले भयो भने त राम्रो हुँदैन। भनेको जस्तै महानगरपालिका पनि तपाईँको सिस्टममा चल्नु पऱ्यो, सिस्टम मेकानिजमबाट चल्नु पऱ्यो।
हजुर।
हामी फाइल युगमा छौँ अहिले पनि। अब संसार कहाँ पुगिसक्यो, अब बेलायत अमेरिका कहाँ पुगिसक्यो, हामी फाइल युगमा छौँ। फाइल युगमा हुन्जेलसम्म तपाईँको अनलाइन सिस्टममा नगएसम्म पनि सुधार हुनेवाला छैन। अब अनलाइनमा जानैपर्छ, बाध्यता छ।
अब धेरै कुरा त अब प्रविधिसँग धेरै कामहरू जोडिसकेको छ। अब जुन विकास भइरहेको छ अहिले, यसमा चाहिँ यहाँहरू नै सन्तुष्ट हुनुहुन्न।
छैन कसरी अब तपाईँको संसारको कम्पेरिजन गर्दा अहिलेसम्म तपाईँको धुलोमुक्त वडा के महानगरपालिका हुन सकेको छैन, धुवामुक्त हुन सकेको छैन। तपाईँ आफूले भोगिरहनु भएको छ। हामीले फटाहा कुरा एकदम राम्रो भएको छ, एकदम भन्दा त हामी फटा हुन्छौँ म त।
जस्तो मैले एउटा कुरा जोड्न पाएँ, यहाँले नै धुलोमुक्त भएको छैन, धुवामुक्त महानगर भएको छैन भनिरहनु भएको छ। अब यसकै निम्ति धुलोमुक्त धुवामुक्त बनाउनकै निम्ति यहाँ त वडा अध्यक्ष हुनुभयो, यहाँलाई छान्नुभयो त्यहाँको महानगरवासीले भने, अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
यसमा मैले तपाईँलाई फेरि पनि म त्यही कुरामा जोड दिन्छु। अब यो मेरो चाहिँ आफ्नो पर्सनल विचारमा यो काठमाडौँ महानगरपालिका यत्रो 32वटा राख्नुपर्ने आवश्यकै रहन्छ होइन।
हजुर।
यसमा तपाईँको जम्मा 12-13वटा भए पुग्ने रहेछ। यो सबै कार्यकर्ताले व्यवस्थापन गरेर दलहरूले म ढाडिदिनु तपाईँलाई कुरो, यो मान्छे मेसेज जाओस्, कार्यकर्ताले व्यवस्थापन गर्न मात्र तपाईँको यो गरे जस्तो देखिन्छ, एक नम्बर कुरो। अर्को साँच्चीकै तपाईँको काठमाडौँ महानगरपालिकालाई संसारको एउटा यो काठमाडौँ महानगरपालिका भनेको एउटा नेचुरल एसीबाट यहाँ ठुल्ठुला विश्वविद्यालयहरू राख्नुपर्ने, ठुल्ठुलो हस्पिटलहरू राख्नुपर्ने, हेरिटेजको हिसाबले पनि तपाईँको एकदम राम्रो होइन। अब संसारको सबभन्दा ठुलो पशुपतिनाथ भएको ठाउँ, स्वयम्भू भएको ठाउँ होइन। त्यसले गर्दाखेरि यो ठाउँलाई तपाईँको साँच्चीकै मास्टर प्लान अनुसार बनाउनु पऱ्यो। मास्टर प्लान केही पनि छैन। यो चाहिँ कसरी बिगार्ने भन्ने मात्र अहिलेसम्म त देखिन्छ। अब हामी त्यही बिग्रिसकेकोमा अहिले आएको हो। हामीले अहिले के गर्ने बिग्रेको भने मर्मत टालटुल टालटुल मात्र गर्ने हो। यसलाई एकदम ड्रास्टिकली चेन्ज ल्याउँछु, ठुलो गर्छु भन्ने कुरो त छैन होइन। अब काठमाडौँ महानगर बिग्रेको तिनवटा कुराले, एउटा खोला अतिक्रमण, एउटा मन्दिर अतिक्रमण, एउटा बाटो अतिक्रमण। तिनवटा अतिक्रमणले गर्दा महानगर ध्वस्त भयो। जुन अब तपाईँको जुन पञ्चायतकालसम्म पनि तपाईँको यो त्यति बिग्रिसकेको थिएन। पञ्चायतकालबाट जुन बहुदल आएपछि यो चाहिँ तपाईँको भत्ताभुङ्ग भएर बिग्रियो होइन। मैले बहुदललाई दोष दिएको त होइन, मान्छे हामी पनि दोषी हो, म पनि दोषी हो त्यसमा। त्यसले गर्दा अब यसलाई सुधार्नको लागि अब तपाईँको एउटा ठुलो दरमुटु भएको मान्छे चाहिन्छ। अब उहाँले चाहिँ अब के भन्दा अब ड्रास्टिक चेन्ज ल्याउनको लागि कडा कडा निर्णयहरू गर्नुपर्छ, अनि मात्र महानगरमा सुधार हुन्छ र संसारको सबभन्दा राम्रो सहर हुने सम्भावना ठाउँ चाहिँ हो। फेरि
जस्तो अब स्थानीय तहको निर्वाचन भएको 2 वर्ष पुरा भएको छ, अब 3 वर्ष छ। अब 3 वर्षमा पनि जुन अपेक्षा जनताले गरेका थिए त्यो पाउँछन् या पाउँदैनन् अब अहिलेको यो नेतृत्वबाट?
अहिले अब मैले अब पहिलाभन्दा धेरै कामहरू भएको छ। अब तपाईँको जस्तो काम नभए होइन, जस्तै अब ब्लक हाल्ने कामहरू, ढलहरू बनाउने कामहरू, अब तपाईँको ढलान,
तर पनि जुन मुख्य समस्या हो व्यवस्थित सहर अनि धुवाँ धुलोमुक्त सहर, अहिले पनि केही समय अगाडिको बाढीले उपत्यकामै 5 जनाको मृत्यु भयो भने अब यी सबै कुराहरू मिलाउनु पर्ने दायित्व छ भने यो पुरा हुन्छ या हुँदैन, के देख्नुहुन्छ यहाँले चाहिँ?
यो अब यो तपाईँको अब काठमाडौँमा यो मान्छे थुप्रिने प्रवृत्तिलाई पनि अन्त्य गर्नुपर्छ। यो तपाईँको काठमाडौँ बिग्रिया एउटा कारण चाहिँ के भन्दा काठमाडौँमा सबै मान्छे थुप्रेर पनि हो।
हजुर।
अब अहिले पनि यो क्रम जारी छ। अब तपाईँको के छ भने अब यो सबै कुरो नेताहरूलाई पनि थाहा छ, हाम्रो नेताहरूलाई किन उहाँहरू मौन बस्नु भएको छ भन्ने कुरो मैले बुझेको छैन। अब जस्तै काठमाडौँमा अहिले मान्छे आकर्षित हुनुको कारण एउटै कारण के त भन्दा अब एउटा शिक्षा हो के हदसम्म, र अर्को तपाईँको हस्पिटल स्वास्थ्य।
हजुर।
अब त्यही खालको संरचना तपाईँको अब जस्तै अहिले बुटवलमा बनाउन सकिन्छ, धरानमा छ हाम्रो अलरेडी छ, अब पोखरामा बनाउन सकिन्छ, के अरे तपाईँको नेपालगञ्जमा बनाउन सकिन्छ होइन।
प्रदेश प्रदेशमा चाहिँ बनाउनु।
प्रदेश प्रदेशमा कम्तीमा तपाईँको दुई दुई ठाउँमा त्यस्तो बनायो भने मेरो विचारमा चाप घट्छ, र चाप घटेपछि पुरै यो त अब अहिलेको संरचना पुरै भत्काउनुपर्छ यसलाई राम्रो बनाउनलाई त। अहिलेको यही संरचनामा त राम्रो सहर त हुने सम्भावना छैन।
हजुर। वडा नम्बर 29 को कुरा गरौँ। वडा नम्बर 29 मुख्य काठमाडौँको मुख्य सहर वडा नम्बर 29 अन्तर्गत सिंहदरबार पनि यही वडा अन्तर्गत पर्छ भने अब व्यवस्थित सहरका निम्ति के कस्ता काम गर्नुभयो यो 2 वर्षको अवधिमा?
हजुर, सिंहदरबारै पर्छ हाम्रोमा। अब हामीले अहिले गरेका थिएँ, अब मान्छेलाई अब हिजो स्थानीय निकाय नहुन्जेलसम्म अँध्यारोमै हिँडेको थिएँ, हिलोमै हिँडेको थिएँ, मतलब थिएन।
हजुर।
अब अहिले स्थानीय निकाय आएपछि सबैलाई हतार भएको छ। ए मेरो घर अगाडि बत्ती हालिदियो भन्छन्, मेरो ब्लक बनाइदिनु पऱ्यो भन्छन्, ढल बनाइदिनु पऱ्यो भन्छन्। अलिकति एउटा पब्लिक र एउटा जुन एउटा चाहिँ जनप्रतिनिधि बिचमा चाहिँ जुन ग्याप थियो, जुन 16, 17, 18 वर्ष जुन जनप्रतिनिधिहरू जुन ग्याप आएको थियो त्यसलाई के के हदसम्म पुर्ताल गर्ने काम चाहिँ भएको छ। पोजिटिभ, सबै नेगेटिभ पनि छैन, पोजिटिभ कुराहरू पनि छ। अब अहिले मेरो चाहिँ एउटा चाहिँ भएको सोचमा चाहिँ मेरो चाहिँ आफ्नो सोच के हो भने सबभन्दा पहिला तपाईँको चाहिँ अब हाम्रो वडामा अहिले गर्न सक्ने भनेको वडामा सकभर प्रायः प्रायः ठाउँमा हामी उज्यालो बनाउँछौँ भन्ने कुरो टार्गेट हामीले बनाएको छौँ।
हजुर।
अब अहिले जति हामीले सोचेअनुसार त्यो उज्यालो पनि बनाउन सकेनौँ। यो लत्रिया तार एउटा ठुलो चुनौतीको रूपमा छ, लत्रिया तारहरू। अब अर्को कुरा जुन माटोविहीन वडा चाहिँ अब करिब अब 1-1.5 वर्ष 2 वर्षपछि जुन हाम्रो कार्यकाल सिद्धियो माटोविहीन वडा चाहिँ हुन्छ। माटोविहीन भनेको तपाईँको ब्लक भएको, ढलान भएको, होइन, पिच भएको, पूर्ण रूपमा व्यवस्थित त हुँदैन, होइन। किनभने अब काठमाडौँमा पहिला मान्छे अब आफू घर बस्नको लागि बनाउँथे, एउटा परिवारको लागि, अब भाडामा लाउनको लागि घर बनाइन्छ। अब त्यही घरमा तपाईँको हिजो 5जना मान्छे बस्दाखेरि त्यो घरमा पानीको अभाव कम हुन्थ्यो, होइन, बत्तीको अभाव कम हुन्थ्यो, होइन। त्यो त त्यही मान्छे ठाउँमा आएर 50जना मान्छे बस्दाखेरि झन् डामाडोल भयो। अब त्यसमाथि अहिले झन् हाम्रो वडामा फेरि के नयाँ एउटा विकृति आयो भने मान्छे अब हिजो 50,000 एउटा घर भाडा उठ्थ्यो नि, होस्टेललाई दिने, होस्टेलै तपाईँको होस्टेल दियो भने भाडा बढी आउने, 1 लाख आउने, डबल आउने। अनि होस्टेल आयो झन् के भयो त, हिजो तपाईँको 20जना बस्ने 40-50जना मान्छे बस्ने भयो। ढलको पाइप त त्यही हो, खानेपानीको पाइप पनि त्यही हो। अब के भयो, घरमा मान्छे जनसङ्ख्या बढ्यो, कसैले सोचेको छैन यस विषयमा। अनि त्यसपछि के भयो त, अभाव भयो। अब हामीलाई आएर कराउँछन्, हामीसँग सबै खानेपानी हाम्रो हातमा छैन, ढल निकासको कुरा पनि सबै हाम्रो हातमा छैन, मेकानिजम हामीसँग काम गर्ने संयन्त्र छैन। त्यही 2जना 3जना छन् काम गर्ने, वडामा काम गर्ने, उनीहरूलाई खटाउनु पर्छ, गराउनु पर्छ।
अब त्यसको लागि त महानगरसँग समन्वयात्मक भूमिका यहाँहरूले पनि खेल्नु पर्यो नि।
फेरि अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँको चाहिँ जुन अब मान्छे ढलैमा छिर्नु, ढल सफा गर्न जानु भनेको त एकदम एउटा गाह्रो कुरा हो नि त, होइन।
हजुर।
त त्यसको लागि चाहिँ के भने एउटा व्यवस्थित मेकानिजम छैन। जस्तो त्यसलाई पन्जा चाहियो, बुट चाहियो, मास्क चाहियो राम्रो खालको, त्यसलाई उचित पैसा चाहियो।
हजुर।
अब प्राइभेटले त्यही ढल सफा गरेर लिन्छ 1500 रुपियाँ, 2000 रुपियाँ लिन्छ। अब उनीहरू महानगरपालिकाको रेट अब हाम्रो कामदारलाई चाहिँ 500 रुपियाँ पनि छैन, अथवा एक्स्ट्रा के पनि छैन, सुविधा छैन, होइन। अब मैले एउटा खतरा देखाएको कुरा त यो काठमाडौँकोमा त यो 1-2 वर्षपछि यो ढल बनाउने मान्छे हुँदैन। कामदार श्रमको सम्मान भएन क्या हाम्रो देशमा, श्रमको सम्मान भएन। त्यो पनि एउटा ठुलो चाहिँ तपाईँको विकासको बाधक हो,
जस्तो काठमाडौँ महानगर अब यही वडाको कुरा गर्दा चाहिँ जस्तो हुनुपर्ने हो, सहरी विकास जुन तरिकाले हुनुपर्ने हो त्यो तरिकाले भएको देख्नुहुन्छ?
पटक्कै छैन त्यो त।
अब जस्तो यहाँले भन्नुभयो केही ठाउँमा चाहिँ बत्ती उज्यालो बनाएको कुरा गर्नुभयो, यहाँको जुन वडा कार्यालयमा अध्यक्षको निम्ति यहाँले चुनाव लड्दा त एउटा उज्यालो सहर बनाउँछु भन्ने मात्र यहाँको योजना होइन होला, योभन्दा धेरै योजना होला, जुन जुन समस्या छ यो वडा कार्यालयमा त्यो होला।
त्यो त मैले अहिले गर्न सक्ने, तपाईँलाई मैले अघि पनि भने, मैले अहिले हामीले जनप्रतिनिधि गर्न सक्ने हामी 5जना छौँ।
हजुर।
हामीले गर्न सक्ने भनेको के त भन्दा तपाईँको चाहिँ कम्तीमा व्यवस्थित ढल व्यवस्थापन, अब माटो रहितको जस्तै बाटो साटो भनेको बाटो त भोलि हिँड्दाखेरि तपाईँको हिलो नभएको, पिच गरेर पिच गरेको, त्यो चाहिँ हामी हाम्रो कार्यकालमा पुरा गर्छौँ, त्यो चाहिँ हाम्रो पुरा हुन्छ।
हजुर।
अब अर्को एउटा चाहिँ चुनौतीको पहाड भनेको लत्रिया तार हो, त्यसलाई पनि के हदसम्म व्यवस्थित गर्ने हाम्रो योजना छ। अब अहिले हामीले गर्न सक्ने त्यति मात्र हो, त्योभन्दा बढी हामीले केही पनि गर्न सक्दैनौँ। कर पहिलाभन्दा बढी उठाइदिएका छौँ, उठाएको छ अहिले।
हजुर।
अब जनतालाई तपाईँको विश्वास छैन, कर तिर्यो भने विकास हुन्छ भन्ने विश्वास पनि छैन मान्छेलाई, हामीले त्यो कन्भिन्स गर्न पनि सक्दैनौँ, होइन। त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ सबभन्दा मैले तपाईँलाई भावनात्मक रूपमा चाहिँ वडामा मान्छेको जुडाव हुनु पऱ्यो, सरकारसँग मान्छेको भावनात्मक रूपमा जुडाव हुनु पऱ्यो, र भोलि मैले यो कर तिर्दाखेरि राम्रो विकास हुन्छ है भन्ने कुरो त्यो पनि एउटा एसुरेन्स एउटा नभएसम्म त्यो कर तिर्ने कुरा पनि मान्छे करको दायरामै आएको छैन। अहिले मेरो वडामा मेरो विचारमा चाहिँ 10,000 हाराहारी घर छ भने तपाईँ करको दायरामा आउने 3,000 घर पनि छ, 3,000 3200 होला, 6-7 हजार घर त करको दायरामा आएको छैन। अब ती घरको समस्या के छ, अब एउटा व्यक्तिको 10वटा 12वटासम्म घर छ, उहाँहरूलाई अब कर तिर्नु पर्ने नेपाल राज्यसँग मतलबै छैन, किनकि उहाँका छोराछोरी बेलायतमा अमेरिकामा छन्। अब 6 महिना बेलायत गएर बस्नुहुन्छ, 6 महिना अमेरिका गएर बस्नुहुन्छ, उहाँलाई नेपालको माया पनि छैन, ममता पनि छैन। बढी कुरा दिनभरि बेलायत र अमेरिकै गर्नुहुन्छ, नेपालको कुरा पनि गर्न चाहनुहुन्न, नेपाललाई खालि गाली मात्र गर्नुहुन्छ, यस्तो देश खराब, यस्तो खराब, मान्छे खराब भयो, देश त खराब होइन, देश त राम्रो छ।
काठमाडौँ सहरलाई जोखिमयुक्त सहर पनि भनिन्छ। अब जोखिम न्यूनीकरणका निम्ति चाहिँ यहाँले पनि योजना बनाउनु भएको छ?
हाम्रो मैले त्यही त भने, मैले एउटा 29वटाको वडा अध्यक्षले योजना बनाएर के हुन्छ, केही पनि हुँदैन। अब तपाईँको जोखिम हो, जोखिम छ, कस्तो जोखिम छ भने अब यहाँ तपाईँको एउटा घरमा तपाईँको पानी पुग्दैन, मेलेम्ची लगाउन रोकिएको छ माफियाहरूले, मेलेम्ची लगाउन रोक्यो पानी माफियाले।
हजुर।
अब तपाईँको चाहिँ पानी अब धाराको पानीले तपाईँको सबै भाडा बस्ने मान्छेलाई पुग्दैन, अनि कलको पानी तान्नु पऱ्यो।
अब दिनको करोडौँ लिटर पानी त तल जमिनको पानी तानिरहेको छ। त्यो एउटा ठुलो चाहिँ तपाईँको के छ भन्दा त्यो हानिकारक कामहरू भइरहेछ
जस्तो महानगरसँग यहाँले पहल पनि त गर्न सक्नुहुन्छ नि।
होइन। अब मैले भनिहालेँ नि तपाईँको चाहिँ अब जस्तै स्थानीय चुनाव भत्तै 18 वर्षपछि भयो।
हजुर।
कुनै यो नेपाल सरकारले एउटा प्लान बनाएर अब स्थानीय चुनाव आएपछि यसो गर्ने यसो गर्ने भनेर त्यो पनि एउटा प्लान पनि खासै भएन। अब सायद अब हाम्रो अर्को कार्यकाल आउने वडा अध्यक्षहरूलाई के फाइदा होला, काम गर्नु सजिलो होला। हामी चाहिँ एकचोटि भत्तै आयौँ कि त्यही भएर पनि अलिकति गाह्रो भयो।
अब जस्तो अब ग्रामीण क्षेत्रको स्थानीय तह जस्तो स्रोत साधनको कमी, बजेटको कमी त महानगरभित्र पक्कै पनि नहोला।
त्यो ग्रामीणमा यस्तो छ कुरा, अब तपाईँ ग्रामीणमा एउटा फाइदा के छ, त्यहाँ केही पनि बनेकै छैन, नयाँ संरचना बनाउनु त गाह्रो हुँदैन नि।
हजुर।
यहाँ त संरचना बिग्रिरहेको छ कि होइन। अब तपाईँलाई चाहिँ अब म एउटा चाहिँ स्वस्थ मान्छेलाई पो तपाईँको चाहिँ जे खाए पनि पच्छ, जे गरे पनि पच्छ। मेरो शरीरै बिग्रिरहेको छ भने त मलाई क्यान्सरै भइसकेको छ, किमोथेरापी काइन्ड अफ किमोथेरापी गर्नुपर्ने अवस्था पुगिसकेको छ। यो जुन काठमाडौँ महानगर त बिग्रिसकेको छ, ध्वस्त बनाइसकेको छ। ल हेर्नुहोस् त, जहाँ त्यहीँ दुर्गन्ध, खोला सबै ढलमिसकेको छ होइन। खोला भने चाहिँ के दुर्गन्धित खोला हुने त होइन, बाटोघाटो कहीँ व्यवस्थित छैन, बस्ती अव्यवस्थित बस्ती छ, तार जताततै लत्रिएको छ, जुनसुकै बेला जहाँ जे दुर्घटना हुन सक्ने अवस्था छ होइन। पछाडि मास्टर प्लान केही पनि छैन यहाँ, पछाडि यस्तो भयो भने यस्तो हुन्छ भने मास्टर प्लान छैन। अब जस्तो कुनै घरमा आगो लाग्यो भने त अब 3 फिट 4 फिट बाटोमा के गर्ने, दमकलै छिर्दैन होइन त। त्यसले गर्दा यसको बारेमा कसैले सोचेको पनि छैन, धेरै गाह्रो कुरो छ, चुनौतीपूर्ण कुरो छ।
अब केन्द्र सरकार नै रहेको राजधानी, केन्द्रीय राजधानी नै हिलोमुक्त धुलोमुक्त हुन नसक्नु, व्यवस्थित हुन नसक्नुमा यहाँले के देख्नुहुन्छ?
यो अब सबभन्दा पहिलो कुरो त अब म त जनतै तात्नुपर्छ, जनतामा होस आउनुपर्छ। यो हाम्रो संसारको उत्कृष्ट देश हो, उत्कृष्ट राजधानी हो, यो बिग्रियो। म सबै अन्तर्राष्ट्रिय क्षेत्रमा भएका सम्पूर्ण नेपालीहरू पनि आग्रह गर्न चाहन्छु, नेपालीहरूलाई यो सबैले माया मारेर गएर भागेर पनि तपाईँको समस्या समाधान त हुँदैन। उहाँहरू अमेरिकामा जति पैसा कमाए पनि, बेलायतमा जति पैसा कमाए पनि आफ्नो नेपालमा गुन्द्रुक भात खाएर बसेकै त्यो राम्रो हुन्छ, नेपाल राम्रो भएकै राम्रो हुन्छ। अब त्यसको लागि नेपाली जनता तात्नु पऱ्यो एक नम्बर कुरो। अर्को कुरो चाहिँ अब सरकार नै हो, नेपाल सरकार हो। अब जस्तो अहिले यो तीन तहको भनेको छ, यो चाहिँ प्रान्त, स्थानीय तह र नेपाल सरकार भनेको छ। अब माथिका केन्द्रीय तहका नेताहरू पनि खासै तल वडामा अधिकार दिन चाहनुभएको जस्तो देख्दिनँ। अब यो प्रान्त भन्ने त नेपालमा कामै रहन्छ, यो खालि स्थानीय तहलाई डिस्टर्ब गर्न आए जस्तो मात्र देखियो। मेरो आफ्नो पर्सनल विचारमा यो प्रान्त हटाइदियो हुन्छ, कामै छैन।
हजुर।
यसले स्थानीय तहलाई कार्यकर्ता व्यवस्थापन प्लस स्थानीय तहलाई डिस्टर्ब गर्ने काम मात्र गरिरहेको छ, हाम्रो अनुभव त्यो छ।
अब अलिकति फुटपाथको कुरा पनि गरौँ। फुटपाथ व्यवस्थापन बेला बेलामा एकदमै समस्याको रूपमा काठमाडौँ महानगरपालिकाभित्र यो पनि एकदमै समस्याको रूपमा रहेको छ। जस्तो अब फुटपाथ व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले वडा कार्यालयलाई दिएको छ, अब कतिको व्यवस्थापन गर्नुभएको छ?
अब फुटपाथ व्यवस्थापन मेरो एउटा कुरा म तितो कुरै गरिदिन्छु। अब फुटपाथ म हटाउनु खोज्छु, त्यो फुटपाथसँग जोडिएका घरबेटीहरूले हटाउन चाहँदैन, किनभने त्यो उनीहरू फ्रीमा तरकारी खान्छन्, भाडा खान्छन् उठाएर होइन, उहाँहरूलाई मतलब छैन, के मतलब। अब भन्न गयो भने हामी विरोधी छुच्चो भए जस्तो हुन्छौँ।
जस्तो
अब उहाँहरू त्यो घरबेटीहरूले नचाहेसम्म अब त्यो त्यहाँ भएको सटरवालाले पनि तरकारी फ्रीमा खान्छ राख्नु दिएर होइन।
जस्तो त्यसको विकल्प अन्य ठाउँ भए त सकिन्थ्यो होला।
विकल्प त तपाईँको भोलि उनीहरूलाई हटाएर सब लिएर हटायो भने त पसलमा सटर जति पाइहाल्छन्, काठमाडौँमा सटर के कमी छ अहिले, त्यो आफै व्यवस्थित हुन्छ।
हजुर। अब जस्तो
अब अथवा मैले त के भने ल ठिक छ तपाईँहरू राख्नु फुटपाथमा बिहान 1-2 घन्टा राख्नुहोस्, त्यसो भन्दा पनि नमान्ने, किन त भन्दा उहाँहरू घरबेटीहरूको साथ छ, मेन बिग्रेको त्यहाँनिर।
अब कसरी चाहिँ व्यवस्थित गर्नु पर्ला, कसरी व्यवस्थापन गर्न सकिन्छ होला त?
अब दुई चारचोटि हटायो फेरि अब झन् बढेर गएको देखिन्छ। अब यो के गर्ने के गर्ने दिमागले काम गर्न सकेको छैन यस विषयमा त। यो काठमाडौँभरिकै समस्या हो, हाम्रो मेरो वडाको मात्र होइन, यो पुरा असनभित्र पनि त्यस्तै समस्या छ, त्यति व्यवस्थित गराउन सकेको छैन। यो हटाउनै पर्छ, नहटाइकन उपाय छैन यो त।
अझ हामी समस्याकै कुराकानी गरौँ। यो वडा कार्यालय सञ्चालनका निम्ति या विकासका निम्ति त्यहाँ वडावासीलाई एउटा व्यवस्थित सहरको अनुभूति गराउनको लागि धुवाँ धुलोमुक्त सहर निर्माणका निम्ति चाहिँ जस्तो यहाँले अघि भन्नुभयो धेरै समस्याहरू, कानुनी समस्याहरू रहेको कुरा गर्नुभयो, त्योसँगै अन्य समस्या चाहिँ के छन् त?
अब मुख्य समस्या मैले भनि पनि हालेँ। अब यो तपाईँको के छ भने जनतालाई चासो हुनु पऱ्यो कि, जस्तो तपाईँको एउटा घर बनाएमा हुनु पऱ्यो, जस्तो तपाईँको म सेक्युरिटी बत्तीकै कुरा गर्छु।
हजुर, जनता नै जागरुक हुन नसकेको।
अब अहिले त काठमाडौँमा त गल्ली गल्ली 3 फिटी गल्लीमा यस्तो घर छन्, 4 मिटर बाटो छ, 6 मिटर बाटो छ।
अब घर बाहिरै एउटा बत्ती बाल्दाखेरि महिनाको 20-30 रुपियाँ 40 रुपियाँ पुगिहाल्छ, होइन? भाडा पनि टन्न उठाउने, 1 लाख भाडा उठाउने, कर पनि नतिर्ने, अनि एउटा बाहिर एउटा चाहिँ सानो एउटा बत्ती पनि नराख्ने, त्यति राखे पनि धेरै सल्भ हुन्छ नि प्रब्लम। मान्छेलाई चासै छैन के। अनि फोहोरलाई पनि अब एउटा पैसा तिर्ने सिस्टम छ, फोहोरलाई पनि हाम्रो कम्प्लिट हाम्रो हातमा छैन। रिसाइकलमा जानुपर्ने भनेर अब मेयर साहबलाई आइरहनु भएको सक्नु भएको छैन। अब फोहोरलाई पनि तपाईँको के छ भने जहाँमा त्यहाँ ल्याएर फालिदिन्छ, अनि वडा अध्यक्षलाई दोष लाउँछ, सदस्यलाई दोष लगायो। अब मेरो के कर्तव्य भन्ने, मेरो के जिम्मेवारी भन्ने खालको मान्छेलाई बोधै छैन।
अहिले फोहोर व्यवस्थापनका निम्ति पनि निजी क्षेत्र दर्ता गर्ने प्रक्रिया पनि सुरु गरेको थियो।
त्यो पनि खै अब दुई वर्ष 2 महिना भयो, खै के कुनै लक्षण के सुरुवात भएको छैन। बन्चरे डाँडामा चाहिँ गर्ने भन्ने कुरो छ, खै अब यसमा के त सुरुवात भएको छैन। नभएको कुरा तपाईँलाई भनेर यत्रो मान्छेले हेर्ने कुरामा ढाँट्ने कुरो त आएन, केही सुरुवात भएको छैन।
जस्तो अब धेरै कुरा विकासका निम्ति धेरै कुराहरू अघि सारे पनि, धेरै कार्यक्रम अघि सारे पनि कार्यान्वयन चाहिँ भएको छैन यो महानगरभित्र।
त्यही त महानगरमा यो स्ट्रक्चरै चेन्ज गर्नुपर्छ। महानगरको यो प्रान्त हटाइदिनुपर्छ। प्रान्त डिस्टर्ब गर्ने मात्र थलो हो यो प्रान्त भने चाहिँ, प्रदेश भने चाहिँ हटाइदिए हुन्छ। र स्थानीय तहलाई चाहिँ स्ट्रङ बनाउनै पर्छ ढिलो चाँडो। स्थानीय तह भने जग हो, जग बलियो भने घर बलियो हुन्छ, होइन? र जग भनेको जहाँ त जनता बस्छन्, होइन? त्यसले गर्दा त्यो जग बलियो बनाउनुको लागि स्थानीय तह यो सङ्ख्या घटाउनुपर्छ, आधा घटाउनुपर्छ देशभरिकै। यो कार्यकर्ता व्यवस्थापन गरे जस्तो मात्रै देखिन्छ। र त्यसपछि तपाईँको स्ट्रक्चर डेभलप गरेर तपाईँको अब हामी अनलाइन सिस्टममा जानु पऱ्यो। फाइल सिस्टममा छौँ हामी। अनलाइन सिस्टममा जाने बित्तिकै धेरै सुधार आउँछ, अटोमेटिक सुधार आउँछ।
अब धेरै व्यवस्थापकीय कुराहरू सुधार गर्न त नसकिला, त्यही पनि अहिले भएकै जुन नीति नियम छ त्यसकै आधारमा टेकेर चाहिँ यहाँले म अबको यो 3 वर्षमा यति काम गर्छु भन्ने चाहिँ के गर्नुभएको छ?
मैले त्यही त मैले गर्न सक्ने भनेको तपाईँको त्यत्रो ड्रास्टिक चेन्ज ल्याउन सक्दिनँ, केही पनि हुँदैन त्यस्तो ड्रास्टिक चेन्ज।
हजुर।
अब तपाईँको मैले भनेको अब 29 वटा भरि तपाईँको जुन माटोमुक्त 29 वटा भनेको तपाईँको चाहिँ अब गलीहरूमा ब्लक हाल्ने, त्यही ढलान गर्ने, ढल व्यवस्थापन गर्ने, पिच गरिदिने र यो लतरातार अलिकति के हदसम्म व्यवस्थापन गर्ने र वडा उज्यालोमय बनाइदिने, वडालाई अन्धकार मुक्त बनाउने, त्यति हो मैले गर्न सक्ने। त्योभन्दा बढी मैले
अब माग चाहिँ के छ त्यहाँको जनताको? अब जनता नै हुन त यहाँले भनिरहनु भएछ, जागरुक हुनुहुन्न भनिरहनु भएछ, त्यही पनि यो गर्नुपर्छ भन्ने।
अब जनता भन्नाले पनि तपाईँको अब जस्तै 60% 70% त यहाँको जनता त विदेशमै छन्, होइन?
हजुर।
कोही अमेरिका, कोही बेलायत, कोही अब दुबई सुबई छन्।
बाहिरबाट आएको मात्र त्यहाँ बस्ने भएको हुनाले।
अब प्रत्येक घर वृद्धाश्रम जस्तो भइसकेको छ। तपाईँको घरमा चाहिँ बुढाबुढी मात्र छन् है।
हजुर।
अब त्यो बुढाबुढी पनि अब त्यही विदेशतिर जाने क्रममै छन्। अब कति अर्को मेरो एउटा समस्या भनेको माइग्रेसन पनि एउटा समस्या भइरहेको छ। जस्तै हिजो मान्छेलाई काठमाडौँमा घर बनाउनु ठुलो कुरो थियो भने अहिले अब त्यो त्यही ठाउँ अहिले फोहोर भयो, सानो गल्ली भयो, अब पैसा बढी भएपछि उता भक्तपुरतिर कतातिर बुढानीलकण्ठतिर पानी आउने ठाउँ अलिक स्वस्थ ठाउँमा मान्छे गएर बसिरहेको छन्। त्यो पनि एउटा समस्या छ। अनि कतिले चाहिँ अब जस्तै घर धेरै किन्ने, 10वटा 12वटा घर किन्ने, भाडामा लाउने, होइन? अब करको दायरामा पनि नआउने, मतलब छैन दायाँ भन्ने खालको त्यो एउटा वर्ग पनि छ। यो सबै कुरालाई गर्न अब सम्पूर्ण पावर वडामा आउनुपर्छ। अहिले सम्पूर्ण पावर वडामा आएकै छैन। यो सबै मिथ्या गफ हो। हाम्रो माथिका केन्द्रीय नेताहरू नि वडामा पावर जाओस् भन्ने चाहनुहुन्न, उहाँको नियत नै ठिक छैन। प्रान्तको त कुरै, प्रान्त त डिस्टर्ब गर्न ल्याएको, स्थानीय तहलाई डिस्टर्ब गर्न आएको प्रान्त भने, होइन? कोही रिसाए रिसाओस्, खुसाए खुसाओस्, मलाई यो कुरो मतलब पनि छैन। र के छ भने तपाईँको स्थानीय निकायलाई स्ट्रङ बनाउनु पऱ्यो, जग बलियो हुनु पऱ्यो। जग बलियो भएपछि मुलुक घर बलियो हुन्छ, मुलुक बलियो हुन्छ।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई केही आफ्नो शब्द राख्ने मौका दिनु, धन्यवाद। हस्।
कार्यक्रम स्थानीय विकासमा आज हामीले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 को कामको बारेमा कुराकानी गर्यौं। के कति विकास गरेको छ वडा नम्बर 29 को कार्यालयले, यो विषयमा हामीले कुराकानी गर्यौं। आजको लागि कार्यक्रम स्थानीय विकासबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।